कोशी, नारायणी, प्रिमा लगायतका विभिन्न कम्पनीको ग्यास बजारमा आउने गरेकोमा ती सबैमा अभाव देखिएको हो। ग्यास नहुँदा खाना पकाउन समस्या परेको उपभोक्ताको भनाइ छ।
पाइँदै पाइँदैन, ग्यासै पाइँदैन। तपाईँको 15 दिन 20 दिन भइसक्यो ल्याएर दिएको, अहिलेसम्म खोइ ग्यासै पाएको छैन। खोइ पाउनु पऱ्यो नि त ग्यास।
पाउनुहुन्न।
अँ छैन, समस्या छ।
के भन्छन्?
हामीलाई मात्रै समस्या होइन, यहाँ कोठा लिने मान्छेहरूलाई कति समस्या होला, हामी त घर गाउँको मान्छे।
बजारमा ग्यासको अभावसँगै कालाबजारी भएको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय उदयपुरको अगुवाईमा सोमबार ग्यास डिलरहरूको अनुगमन भएको छ। अनुगमनका क्रममा डिलरहरूले लुकाएर राखेको नपाइए पनि प्रभावकारी वितरण नगर्दा अभावको अवस्था सिर्जना भएको पाइएको छ।
आज कुपन काट्ने त्यो व्यक्ति चाहिँ अब ग्यास आउने बित्तिकै सम्पर्क गरेर नआइदिने। अब वास्तविक समस्या परेको उपभोक्ता लिएर ग्यास सिलिन्डर बोकेर आउँदाखेरिमा चाहिँ त्यही कुपनवालालाई पर्खेर चाहिँ ग्यास सिलिन्डर राख्ने जस्ता समस्याहरू पाइयो।
डिलर सञ्चालकहरूले भने पर्याप्त मात्रामा ग्यास नआउनुले अभाव सिर्जना भएको बताएका छन्। विगतको आधारमा ढिलो आउने र कम सङ्ख्यामा आउने भएकाले अभाव भएको उनीहरूको भनाइ छ। उपभोक्ताहरूलाई कुपनका आधारमा वितरण गर्ने गरेको पनि बताएका छन्।
यस्तो छ कि अब ग्यासको उताबाट जुन छ नि भनेको बेला टाइम टाइममा दिँदैन। अब हप्ता दिन 10 दिन 15 दिनमा चाहिँ हाम्रो पालो आउँछ। अब जति भनेको बेला त्यति दिँदैन, त्यो पनि थोरै थोरै गरेर बाँडेर दिन्छ।
उपभोक्ताहरूले भने पटक पटक डिलर धाउँदा पनि डिलर सञ्चालकले छैन भन्दै टार्ने गरेको बताएका छन्। डिलर सञ्चालकहरूले महँगो पैसा लिएर भित्रभित्रै बिक्री वितरण गर्ने गरेकाले सर्वसाधारणले सुलभ रूपमा पाउन नसकेको बताएका छन्।
45 दिनभन्दा बढ्ता भइसक्यो म कहाँ राखेको सिलिन्डर, अहिलेसम्म मैले पाएको छैन। अब मैले त्यो अब लिएर मैले गएर अर्को पाएँ भने मैले 800 कि 1000 रुपियाँ नतिर्नु मैले।
होइन, त्यो त।
उपभोक्ताको हिसाबले कतिको अभाव छ, कतिको अभाव झेल्नु भएको छ लु भन्नुहोस् त।
पूर्ण अभाव छ सर, अभाव पूर्ण झेलेको छु अहिलेसम्म, ग्यास पाएको छैन।
कालोबजारी नियन्त्रणका लागि सरकारी निकायले भने अनुगमनलाई निरन्तरता दिने बताएका छन्। अनुगमनका क्रममा अनियमितता गरेको भेटिएमा र कृत्रिम अभाव गरेको पाइएमा कारवाही गर्ने चेतावनी घरेलु तथा साना उद्योग कार्यालयले दिएको छ।
यो त अब आवश्यकै छ, हामी त्यो अनुसार गरिरहेकै छौँ। अब बेला बेलामा त्यही हो है सर, यो त आवश्यकै छ जस्तो मलाई।
बजारमा आयात हुने ग्यासको सङ्ख्याको आधारमा यतिका धेरै अभाव हुन नहुनेमा सरकारी अधिकारीहरूको अनुमान छ। तर पनि अभाव बढ्दो अवस्थामा रहेकाले वास्तविकता थाहा पाउन बजार अनुगमनलाई निरन्तरता दिने र प्रभावकारी बनाउने बताइएको छ।